मलाई मन परेको अरूलाई मन नपर्न सक्छ, अरूलाई मन परेको मलाई मन नपर्न सक्छ। तिमीलाई मन पर्ने र मलाई मन नपर्नेले केही फरक पर्दैन। Who cares? मलाई यो मनपर्छ, त्यसैले शास्त्रमा यो होस्। त्यो हुने हो भने त सिद्धियो, फिनिस। तपाईँको चोइसले हुँदैन, तपाईँ हाम्रो चोइसले हुँदैन। हाम्रो चोइस त सधैँ विनाशकारी नै हुन्छ। यिनीहरूले न कहिले धर्म गरेका छन्, न सत्सङ्ग गरेका छन्, न यिनीहरूसँग सद्गुण छ, न यिनीहरू सदाचारमा हिँड्दछन्, न यिनीहरूले तपस्या गरेका हुन्छन्, न यिनीहरूले गुरुवाणी सुनेका हुन्छन्, न यिनीहरूले शास्त्र नै पल्टाएर पढेका हुन्छन्। हेर्नुहोस् है, जसले शास्त्र चेन्ज गर्नुपर्छ भने हुन्छ नि, पब्लिकलाई मन परोस् नपरोस्, हु केयर, शास्त्रमा जे छ त्यो कुरा एज it is सत्य कुरा बताउनु पर्छ। फटाहरू।
प्रभुजी, यहाँ केही मानिसहरू शास्त्र बदल्नुपर्छ भन्छन् नि।
फटाहरू, केवल फटाहरूले मात्रै भन्दछन् शास्त्र बदल्नुपर्छ, चेन्ज गर्नुपर्छ भनेर। बदलिँदैन शास्त्र। किन बदल्ने? शास्त्र एक त बदलिँदैन र बदलिएको शास्त्र पढिँदैन पनि। मनुसंहिता, भगवद् गीता, श्रीमद् भागवत यी बदलिँदैनन् र यदि कसैले बदल्छ भनेदेखि त्यो पढिँदैन र अरूलाई पनि भनिन्छ, प्रचार गरिन्छ कि त्यो नपढ्नु भनेर। किनभने जुन कुरो बदलिन्छ त्यो बदलिएको त शास्त्रै मानिँदैन नि। शास्त्र भनेको के हो? शास्त्र भनेको जस्ता तस्तै होइन। ए बाबा, शास्त्र बदल्ने अधिकार हामीलाई कसले दियो? जस्तै कोही नर्सरीमा पढ्दैछ र उसलाई क्लास 10 को टेक्स्ट बुक ल्याएर पढ्न दियो र उसले बुझ्न सकेन, कि अब उसले भन्न सक्छ ए यो काम छैन, यसलाई बदल्नुपर्छ। अरे भाइ, काम छैन त त्यो तिमीलाई मात्रै हो, अरूलाई होइन। तिमीलाई काम छैन किनकि तिम्रो लेभल पुगेको छैन। आफ्नो बुझाइको लेभललाई अपग्रेड गर, न कि शास्त्रलाई डाउनग्रेड गर। आजकल भइरहेको त्यही छ, शास्त्रलाई डाउनग्रेड गर्न खोज्छन् मानिसहरू, आफ्नो लेभल अफ अन्डरस्ट्यान्डिङलाई बढाउन चाहँदैनन्, उनीहरू जहाँको त्यहीँ बस्न चाहन्छन्। तर शास्त्रलाई भने चाहिँ झार्नु पर्यो, ए मनुसंहिता चेन्ज गर्नु पर्यो, भगवद् गीता चेन्ज। मैले पनि सुनेको छु यस्ता धेरै कुराहरू, मनुसंहिता चेन्ज गर्नु पर्यो, भगवद् गीता चेन्ज गर्नु पर्यो, ए यो भएन त्यो भएन। अरे भाइ, हामी भन्दछौँ तपाईँको आफ्नो लेभल अफ अन्डरस्ट्यान्डिङलाई अपग्रेड गर्नुहोस्। तपाईँ नर्सरीमै पढिरहनु भएको छ, तपाईँ सत्सङ्ग जानुहोस्, गुरुको मुखारविन्दबाट सुन्नुहोस्, अध्ययन अनुसन्धान गर्नुहोस् शास्त्रका कुराहरूलाई, होइन? अनि त्यसपछि बिस्तारै बिस्तारै तपाईँको लेभल अफ अन्डरस्ट्यान्डिङ बढ्दै बढ्दै जान्छ, अनि त्यसपछि शास्त्र बुझ्न सकिन्छ। यो होइन कि शास्त्र बुझ्न सकिने, त्यस्तो हेर्ने हो भने त तपाईँलाई एउटा कुरा मन पर्दैन, अर्कोलाई अर्को कुरो मन पर्दैन, एउटालाई एउटा कुरो चित्त बुझ्दैन, अर्कोलाई अर्को कुरो चित्त बुझ्दैन, अनि यसरी सबैले ल चेन्ज गरौँ चेन्ज गरौँ भनेको भरमा शास्त्रको ओरिजिनल मर्म कहाँ हुन्छ? कहाँ हुन्छ शास्त्रको ओरिजिनल मर्म? त यस्तो किसिमको शास्त्र पढ्नुहुन्न जुन शास्त्र डिस्टोर्ट गरिएको हुन्छ। अरे भाइ, मुन्ड मुन्ड मती, मुन्ड मुन्ड भेद, हामी सबैजनाको मुन्ड मुन्ड मती छ, मती अनुसारको विचार फरक फरक छ। यसमा सबैले आफ्नो चित्त नबुझेको कुरो शास्त्रमा चेन्ज गर्दै जाने हो भने त शास्त्रको असली मर्म त लोप भएर जाने भयो, खतम भएर जाने भयो। त्यस कारणले गर्दा प्रभुपादजीले भगवद् गीता एज it is ल्याउनु भयो। एज it इजको अर्थ यथारूप, जस्ता तस्तै, कुनै किसिमको डिस्टोर्ट नगरिकन, कुनै किसिमको थपघट नगरिकन। त आजकल मानिसहरू यी बेकुफहरू, फटाहरू थपघट गर्नुपर्छ भन्छन्। अरे किन थपघट गर्ने शास्त्रलाई? हाम्रो अधिकार छ होइन? जस्तै संसारमा पनि यदि कसैले, भौतिक दुनियाँमा पनि यदि कसैले कुनै बुक लेखेको छ अथवा कुनै राइटिङ्स लेखेको छ भने त्यो राइटरको पर्मिसन बिना चेन्ज गर्न मिल्दैन। त्यसलाई चेन्ज गर्न सकिन्छ तर राइटरले नै चेन्ज गर्नुपर्छ, नत्र कपिराइट ल लाग्छ होइन? जब संसारको एउटा मामुली कृतिमा होइन संविधान चेन्ज गर्ने अधिकार पब्लिकलाई हुन्छ। वास्तवमै शास्त्रहरू भनेको त वेद शास्त्रहरू भनेको त भगवानको कानुन हो, भगवानको संविधान हो। भगवद् गीतामा कृष्ण भगवानले के बताउनु भयो? वेदैश्च सर्वैर अहम एव वेद्यो वेदान्तकृत वेद वेद अपि च अहम। वास्तवमा सम्पूर्ण वेदहरूले जान्न योग्य म नै हुँ र सम्पूर्ण वेदहरूको रचनाकार मै हुँ। वेदान्तकृत वेद वेद अपि च अहम च अहम, अहम भनेको म, मैले नै यो वेदहरूको रचना गरेको हुँ। भगवानले अनेक रूपमा वेदमा बताइएको छ, वेद साक्षात नारायण, अर्थात् स्वयं भगवान नारायण भगवान श्रीकृष्ण नै साक्षात वेद रूप हुनुहुन्छ। भगवानले अनेकौं अवतारहरूमा भगवान व्यासजीका रूपमा आएर चाहिँ भागवत रचना गर्नुभयो। केवल भगवान र भगवानका प्रामाणिक अवतारहरूलाई मात्रै शास्त्र लेख्ने र शास्त्रमा कथन गर्ने, शास्त्रको डिरेक्ट गर्ने अधिकार छ, अरू कसैलाई छैन, अरू कसैलाई छैन। अरे ह्युम्यानले के दिन सक्छ? मनुष्यले के दिन सक्छ? मनुष्यको विचार आज राइट हुन्छ, भोलि रङ हुन्छ, हामीले देखिसक्यौँ होइन? कति बुक्सहरू लेखेका छन् र कुनै बुक्स आज राइट हुन्छ, भोलि त्यसको चाहिँ खण्डन भएर रङ भनिदिन्छ अर्कोले, फेरि right wrong right wrong. So human is always imperfect. र इम्पर्फेक्टले कसरी पर्फेक्ट कुरो दिन सक्छ? कसरी पर्फेक्ट कुरो दिन सक्छ? अरे पब्लिकलाई कानुन बनाउने अधिकार हुँदैन, हुँदैन। भलै पब्लिकलाई कानुन मन नपर्ला होइन, कानुनका कति कुराहरू पब्लिकलाई मन पर्दैन, मन पर्दैन, त्यसैले त जेलमा जानुपर्छ होइन? त कानुन कानुन हो, चेन्ज हुँदैन। कानुन सरकारले बनाउँछ, पब्लिकले बनाउँदैन। भलै पब्लिकलाई मन परोस् नपरोस्, नो केयर।
भएर शास्त्र भगवान्ले दिनुहुन्छ, शास्त्र भगवान्ले दिनुहुन्छ र भगवान्का प्रामाणिक अवतारहरू जो महापुरुषका रूपमा आउनुहुन्छ उहाँहरूले दिनुहुन्छ। अरू कसैलाई शास्त्रमा थपघट गर्ने अधिकार पनि छैन, डिस्टोर्ट गर्ने पनि अधिकार छ। यदि कसैले गर्छ भनेदेखि त्यो शास्त्र अपराधी हो, त्यो नरक जान्छ, भगवान्द्वारा दण्डित हुन्छ, त्यो कदापि त्यो हुन सक्दैन। त्यस कारणले गर्दा हामी भन्छौँ जुन शास्त्र अदल बदल गरिएको छ, डिस्टोर्ट गरिएको छ, त्यो नपढ्नु। प्रभुपाजीले कडाइका साथ भन्नुभएको छ कि वास्तवमा यो फटाहरू हुन्, फटाहरूले मात्र शास्त्र चेन्ज गर्छन्। यदि यसरी चेन्ज गर्दै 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 जाने भने त सिद्धियो। त्यो के शास्त्र हो? त्यो शास्त्र होइन, फाल्नै हुन्छ त्यसलाई। शास्त्र त झन् ओरिजिनल ल्याउनुपर्छ, ओरिजिनल जस्तो संस्कृतमा थियो, भले हामीलाई मन परोस् नपरोस्, त्यहाँका कुराहरू परोस् नपरोस्, होइन? मलाई मन परेको अरूलाई मन नपर्न सक्छ, अरूलाई मन परेको मलाई मन नपर्न सक्छ, तिमीलाई मन पर्ने र मलाई मन नपर्नेले केही फरक पर्दैन, हु केयर्स। शास्त्रले सधैँ हाम्रो हितको लागि बोल्छ, यो होइन कि हामीलाई मनपर्ने शब्द बोल्दैन, हाम्रो हित केमा छ त्यो बोल्छ। मलाई यो मनपर्छ त्यसैले शास्त्रमा यो होस्, त्यो हुने हो भने त सिद्धियो, फिनिस। जस्तै उदाहरणको लागि हामी हस्पिटलमा छौँ, हामीलाई रोग लागेको छ र डक्टरले हामीलाई भनेको छ तपाईँले चाहिँ यो औषधि खानुपर्छ, यो एकदम तितो छ। तपाईँ हामी भन्न सक्छौँ, ए डाक्टर साहब मलाई तितो औषधि मन पर्दैन, मलाई त गुलियो औषधि मनपर्छ, गुलियो औषधि डाक्टरले लेखिदिन्छ। अरे तपाईँको रोग नै छ, तपाईँलाई तितै औषधि खानुपर्छ, होइन? तपाईँको रोग नै छ, तपाईँलाई तितो औषधि खानुपर्छ। र तपाईँ भन्नुहुन्छ मलाई तितो मन पर्दैन, मलाई गुलियो, मलाई अमिलो। तपाईँको चोइसले हुँदैन, तपाईँ हाम्रो चोइसले हुँदैन, हाम्रो चोइस त सधैँ विनाशकारी नै हुन्छ। त शास्त्र भगवान् स्वयं डाक्टर समान कृष्णम वन्दे जगद्गुरु, कृष्ण भगवान् जगद्गुरु हुनुहुन्छ, त उहाँले हाम्रो हितका लागि बोल्नु भएको छ, हितका लागि शास्त्र दिनुभएको छ, न कि हामीलाई प्रिय लाग्ने, हामीलाई प्यारो लाग्ने, होइन होइन होइन। त आजकल यी फटाहरू छन् जसले चाहिँ शास्त्र चेन्ज गर्नुपर्छ भन्छन्। प्रभुपाजीले पनि एउटा लेक्चरमा बताउनु भएको थियो, जब इन्डियामा ब्रिटिस रुल थियो त्यो समयमा ब्रिटिसहरूको प्रभावमा परी केही इन्डियन पोलिटिसियनहरूले शास्त्र चेन्ज गर्नुपर्छ भनेर प्रपोज गरेका थिए। किन? किनकि शास्त्रमा गोमूत्रलाई एन्टिसेप्टिक भनिएको छ। यही एक दुईटा कारणले शास्त्र चेन्ज गर्नुपर्छ। किन त्यो समयमा बेलायतीहरूको प्रभाव थियो, बेलायतीहरू त गाई नमान्ने, अनि गाईको गौत नमान्ने, गाई नै नमानेपछि गाईको गौतहरू कसरी मान्ने, होइन? सो त्यसकारण उनीहरूको प्रभावमा परेर ती पोलिटिसियनहरूले शास्त्र चेन्ज गर्नुपर्छ भनेर ठुलो हङ्गामा मचाएका थिए। तर साधु सन्त महान महान महापुरुषहरूले चाहिँ लडाइँ गरेर शास्त्रका ती कुराहरू चेन्ज गर्न दिनु भएन, धेरै कुराहरू बचाउनु भयो, त कति कुराहरू उनीहरूले चेन्ज पनि गरे। हेर्नुहोस्, महापुरुषहरू जसले आफ्नो पुरा जीवन वेद शास्त्रहरू अध्ययन गर्नमा लगाउनु भएको छ, आफ्नो पुरा जीवन कठोरभन्दा कठोर तपस्यामा लगाउनु भएको छ, यस्ता महापुरुष सन्त वैष्णवहरूले त शास्त्र चेन्ज गर्नुपर्छ भनेर कदापि बताउनु भएन। यी फटाहरू होइन, यिनीहरू भन्छन् शास्त्र चेन्ज गर्नुपर्छ। यिनीहरूले न कहिले धर्म गरेका छन्, न सत्सङ्ग गरेका छन्, न यिनीहरूसँग सद्गुण छ, न यिनीहरू सदाचारमा हिँड्दछन्, न यिनीहरूले तपस्या गरेका हुन्छन्, न यिनीहरूले गुरुवाणी सुनेका हुन्छन्, न यिनीहरूले शास्त्र नै पल्टाएर पढेका हुन्छन्। हेर्नुहोस् है, जसले शास्त्र चेन्ज गर्नुपर्छ भनेको हुन्छ नि, उनीहरूले जम्प गरेर पढिरहेका हुन्छन्, आफूलाई चाहिने चाहिने चिज मात्र त्यहाँबाट पढिरहेका हुन्छन्, अनि भन्छन् शास्त्र चेन्ज। अरे हुन्छ कहीँ यसरी? होइन, पहिला तिमी प्रोसेसमा आऊ, पहिला सत्सङ्गमा आऊ, पहिला शास्त्र अध्ययन गर, टुप्पी कसेर अध्ययन गर, होइन? अनि त्यसपछि बिस्तारै बिस्तारै शास्त्र बुझ्छौ। होइन, मैले सुरुमै भने नर्सरी लेभलमा पढिरहेको छौ र तिमीलाई पिएचडी लेभलको बुक ल्याएपछि तिमीले बुझ्दैनौ, अनि चेन्ज गर्ने भन्न मिल्छ? अनि अहिले भइरहेको त्यही छ कि, अहिले भइरहेको त्यही छ, शास्त्र चेन्ज। त्यही भएर प्रभुपाजीले एकदमै कडा कदम चाल्नुभयो कि, म मान्छु कि प्रभुपाजीलाई मान्नुपर्छ कि, होइन? यो सारा फटाइहरू देखेर शास्त्र चेन्ज गरेको, होइन, पब्लिकलाई मन परेन भनेर शास्त्रको अर्कै कुरा बताउने, पब्लिकलाई मन परोस् नपरोस् हो कि शास्त्रमा जे छ त्यो कुरा एज it is सत्य कुरा बताउनु पर्छ, न त अपराध लाग्छ। यो मिथ्या वचन भनिएको अपराध लाग्छ, यसको ठुलो दण्ड हुन्छ नरकमा। पब्लिकलाई त्यो कुरा चित्त बुझोस् नबुझोस्, डक्टरले बिरामीलाई चित्त बुझोस् नबुझोस् यो हेर्ने होइन, बिरामीको हित केमा छ त्यो हेर्ने हो, भले उसलाई मन परोस् नपरोस्, होइन? त शास्त्र भनेको एक हिसाबले डक्टर जस्तो हो कि, डक्टरले जसरी काम गर्नुहुन्छ त्यस्तै। त भगवान्लाई मात्रै अधिकार छ। यदि वेदव्यासजीले चेन्ज गर्न चाहनुभयो भने it's okay, किनभने वेदव्यासजी सारा वेद शास्त्र पुराणका रचनाकार हुनुहुन्छ, उहाँले चेन्ज गर्न सक्नुहुन्छ। र यदि अरूले चेन्ज गर्न खोज्छ भने कपिराइट ल लाग्छ, भगवान्द्वारा ऊ दण्डित हुन्छ। एउटा सामान्य युट्युबमा अर्काको कन्टेन्ट भिडियो हाल्यो भनेदेखि थोरै कन्टेन्ट हाल्यो भने यार स्ट्राइक हुन्छ, पेनाल्टी हुन्छ, अझ कहीँ कहीँ त जेल जानुपर्छ, होइन? हामी देख्न सक्छौँ अर्काको जुन थ्योरी छ, अर्काले दिएको सिद्धान्त, यो त साक्षात् भगवान्ले दिनुभएको शास्त्र, होइन? मैले सुरुमै भने धर्मन्तु साक्षात् भगवत प्रणीतन, होइन? यो शास्त्र जुन छ यो भगवत धर्म छ, यो त साक्षात् भगवान्ले मात्रै दिन सक्नुहुन्छ, अरू कसैले दिन सक्दैन। ह्युम्यानसँग, मनुष्यसँग यो ताकत हुँदैन कि।
यो शक्ति हुँदैन धर्म प्रदान गर्ने, शास्त्र प्रदान गर्ने, हैन? छैन। त्यसैले शास्त्र कदापि बदलिँदैन। यदि बदलिएको छ भने त्यो पढिँदैन। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।